ल है साथीहरू, आज बिहान पनि हामी चाहिँ लाग्यौँ यहाँ टमाटर टिप्नु होइन। अस्ति अस्ति रोपेको टमाटर फल दिन थालिसक्यो, फलेर पनि पाक्न थालिसक्यो। अब चाहिँ पैसा आउने बेला भयो। अब यसरी आउनु थाल्यो। गऱ्यो भने केही हुँदो रहेछ है नेपालमै पनि। तर दुःख चाहिँ गर्नु पर्दो रहेछ, धेरै नै हुँदो रहेछ। टिप्दै टिप्दै कति दुःख गरेर हुर्काएको टमाटर मरिहालेर बल्ल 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 त्यो नि हुर्काएको पाक्न थालेको छ। अहिले बिहान ठिक्क घामको किरण पनि उता आइरहेछ अनि टमाटरहरू पनि यसरी पाक्न थाल्यो। अब टमाटरहरू चाहिँ यसरी फलेछ, भित्रभित्र यस्तो माया गरेर टिप्नुपर्छ यिनीहरूलाई। फेरि अलिक कमलो हुन्छ, यसले अर्कोलाई झार दिन्छ होइन। त्यही भएको कारणले यसरी हल्का तरिकाले टिप्ने। कसैले टमाटरको खेती गर्न चाहनुहुन्छ भने चाहिँ दुःख चाहिँ पर्छ, पैसा पनि आउँछ अलिअलि, तर दुःख धेरै छ यसमा। दुःख गरिसकेपछि पैसा त आइहाल्छ नि होइन। अगाडि यसरी पाकिदिन्छ भित्रभित्र। यस्तो चिजहरू चाहिँ उता कोरियातिर अरू अरू देशतिर मात्रै देख्न पाइन्छ, तर आजभोलि चाहिँ नेपालतिरै पनि टमाटर खेती गरेर आम्दानीको स्रोत बनाउन सकिन्छ। अनि यस्तै भएपछि अलिअलि पैसा पनि देखिन्छ होइन। टमाटर चाहिँ भित्रभित्र निकै छ पाकेकोहरू, किरा पनि लाग्नु खोज्दैछ। किरालाई चाहिँ कसरी खेदाउनु होला भन्ने कुरा चाहिँ हाम्रोमा चाहिँ खासै धेरै दबाई पनि युज गरिँदैन होइन। अलिअलि भिटामिनहरू चाहिँ हानिन्छ, त्यस्तो धेरै युज गरिँदैन। त्यही भएर धेरै दिनसम्म चाहिँ बिग्रिँदैन यो टमाटर, त्यति चाहिँ ग्यारेन्टी छ। ए धन्नै धन्नै यत्रो छ कि छैन चाहिँ।